पुरै दुनियाँमा यस्तो भाइरस जुन संसारभर फैलिसकेको छ। यस्तो भाइरस जुन मान्छेको सम्पर्कमा आउने बित्तिकै फैलिजान्छ। हामी सबै देशवासीहरू कोरोना महामारीको बेलामा घरमै बस्नुहोला। यस्तै डबिङ भिडियो हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साइडमा भएको बेल आइकन पनि बजाउनुहोस्। बिरामीको सङ्ख्या यस्तो तेजले बढेको छ कि हस्पिटलमा बेडको कमी हुन लागिसक्यो। सबै नेपालीहरू सतर्क र सचेत बनौँ। हेर्नुहोस्, कोरोना भाइरसले गर्दा मान्छेहरू बिरामी परेका छन्। हस्पिटलमा बिरामीको चाप बढेको छ। यिनीहरू तिनै हुन् जुनले मास्क र सेनिटाइजर लगाएन। मेरो कुरा सही निक्लियो। यो त कोरोना भाइरस हो, चाइनाबाट आएको। पुरै दुनियाँमा फैलिसकेको छ, नेपालमा पनि आइसक्यो। काल कसरी भयो थाहा भएन, तर हाम्रो ल्याबमा कोरोना फैलिसकेको छ। तिमीहरू मध्ये कसैले कोरोना फैलाएको हो? घरमै बस्छु भनेको मान्थेनौ नि, लखर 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 हिँड्थ्यौ नि। डराउनु पर्दैन काल, खबर आइसकेको छ कि चाइना र अमेरिकाबाट रिसर्च इन्स्टिच्युटको साइन्टिस्टले कोरोना औषधि बनाइसकेको छ।
कोरोना लाग्ला है गर्लफ्रेन्डको चुम्माले, यताउति डेटिङ सेटिङ जानाले।